अब यस बाटोलाई सकेसम्म छिटो अझ भरपर्दो ढङ्गले गाडी चल्न सक्ने गरी र सबै सिजनमा चल्न सक्ने गरी, यद्यपि अहिले जुनसुकै सिजनमा पनि यो बाटो चल्छ, अझ धेरै बलियो गरी बनाउने र यस्ता अनेक विकास निर्माणका कामहरू अरू थप आवश्यक परेका ठाउँहरूमा यो पुल यहाँनिर बनाइन्छ। अरू ठाउँमा आवश्यक परेका ठाउँमा बिस्तारै ठाउँहरूलाई जोड्दै जाने गरी पुलहरू निर्माण गर्ने, पहिले झोलुङ्गे पुलहरू, बेली ब्रिजहरू र पक्की पुलहरू, मोटरेबल पुलहरू त्यो जोड्दै जाने ती पनि कामहरू हामी गर्नेछौँ। यहाँको उत्पादनलाई बजारसम्म पुर्याउने ती कामहरू पनि गर्नेछौँ। हामीहरू यो प्रयासलाई अगाडि बढाउनेछौँ। मैले अहिले धेरै भन्दिनँ किनभने हामीलाई काठमाडौँ पुग्नुपर्नेछ र बाटोमा यहाँ त मौसम ठिक छ अलिक, तर अलिक तल गएपछि मौसम ठिक छैन, बादल भित्रबाट खोजै खोज जानुपर्नेछ। र त्यसो भएको हुनाले नदेखिने भयो भने त फेरि हेलिकप्टर चल्दैन, अनि त्यो खोजमा रात पऱ्यो भने के गर्ने? त्यस कारण खोजमा रात पर्नभन्दा अगाडि नै हामी सुर्खेत पुगिसक्नुपर्छ। त्यसका लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। यसपल्ट यहाँहरूसँग भेटघाट भयो, तर भेटघाटभन्दा पनि काम त भयो नि। पुल बनिहाल्यो, उद्घाटन भइहाल्यो, गाडी चलिहाल्यो, यति भइसकेपछि काम त भयो नि। त्यसो भएर यो काम सम्पन्न भएको खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूसँग खुसी साट्नका लागि नै म र मेरो टिम यहाँ आएको, मेरो श्रीमती सहित माननीय मन्त्रीजीहरू, प्रदेश प्रमुखज्यू, प्रदेशका मुख्यमन्त्रीज्यू लगायत सबै साथीहरू पनि यहाँ आउनुभएको। म सबैलाई धन्यवाद भन्दै अब आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि अर्को अवसरमा भेटौँला। धन्यवाद।